हेटौँडामा दह्रो भुइँचालोको धक्का। जसले सरकारी जग्गा मिचेर घर बनाएका थिए, अटेर गरेर बसेका थिए, मुआब्जा क्वाप्ल्याक्क पारेर बसिरहेका थिए, त्यसको घर बिस्तारै बिस्तारै भत्कायो भुइँचालोले ताकी ताकी। यस्तो खालको भुइँचालो चाहिँ अगाडि जानु पर्थ्यो। माथिबाट भुइँचालो थाम्नेहरू मुनि पठाइदियो, भुइँचालो थाम्यो, भुइँचालो थाम्यो होइन। अब थाम्न नसक्ने खालको भुइँचालो, अलिकति साइन गलत भयो क्या हो, थाम्न नसक्ने भुइँचालो आयो नि त। अब सबै ठाउँतिर बिस्तारै बिस्तारै त्यसरी नै भुइँचालो जानुपर्छ। अटेर गरेर बस्नेहरूलाई त यसरी नै दहलाउनुपर्छ हौ। कुलमान घिसिङको त्यो पार्टीमा आबद्ध भएका कुन चाहिँ नि केन्द्रीय सदस्यले राजीनामा दिएर गयो भन्थ्यो नि, त्यसको घर पनि पर्यो होला होइन। ठिकै छ, राम्रो काम गर्ने मान्छेलाई बाधा अडचन भन्ने कुरा आइहाल्छ। जनता छ नि साथमा, जनता छ, डराउनु पर्दैन, डराएको पनि छैन होइन। डराएको भए त चुप लाएर हात बाँधेर यसरी बसिहाल्थ्यो नि। ठिक छ, राम्रो छ काम, एकदम गजब गजब।